यो कसले जलायो? ओलीले, देउबाले, प्रचण्डले प्रमाण दिन्छु। किनभने त्यो सिंहदरबारभित्र तीनवटा गण थियो नेपाली सेनाको, तीनवटा गण थियो। त्यो तीनवटा गणहरू यही ओली, देउबा र प्रचण्डले नेपाली सेनाको मानमर्दन गरेर पटक पटक पत्राचार गरेर फोन गरेर धम्की दिएर त्यहाँबाट हटाइहाल भनेर एउटा गण अहिले पुतली सडकको एउटा कुनामा आएर बसेको छ। अर्को गण तपाईँको चाहिँ यो उता नारायणहिटीको सबभन्दा उत्तरपट्टि लगेर बसेको छ। एउटा त्यहाँ चिया चमेना चलाएर सानो पहरा जस्तो बसेको छ। तीनवटा नेपाली सेनाको गणलाई त्यहाँबाट यिनै राष्ट्रपतिहरूले, यिनै ओली, देउबा, प्रचण्डहरूले पटक पटक दबाब दिएर मानमर्दन गरेर नेपाली सेनालाई बदनाम गरेर त्यहाँबाट हटायो। त्यहाँबाट किन हटायो भन्दा कुनै पनि बेला उनीहरूलाई डर थियो त्यो सेना सिंहदरबारभित्र भएकैले हामीलाई कुनै पनि बेला अरू अरू देशमा जस्तै हामीले साह्रै देशघात गऱ्यौँ, राष्ट्रघाती सन्धि सम्झौता र कानुन बनायौँ, हामीलाई ठोक्छ भन्ने डर लागेर त्यहाँबाट हटाइयो। मसँग पुरापुर सूचना छ, कृपया तपाईँसँग सम्पर्क छ होला, प्रधान सेनापतिज्यूलाई सोध्नुहोस्, अहिले सोध्नुहोस् फोन गरेर।
होइन, प्रधान सेनापति अशोकराज सिग्देलले यसबाट राम्रो काम गर्नुभयो, जनताको मन जित्नु भएको छ।
हो नेपाली सेना अब म पनि सलाम, मेरो पनि सलाम छ प्रधान सेनापतिज्यूले नेपाली सेना बाहिर आइसकेपछि एक गोली पनि सेनाको जनतालाई लागेन, प्रहरी मात्रै सञ्चालन भएको एक दिन थियो भने अरू 100 जना मर्थ्यो होला।
सेनालाई जनताले छ नि हाई हाई गरेका छन् क्या देशभरि।
अब नेपाली सेनालाई हेर्नुहोस्, तत्काल आएन, सिंहदरबार बचाएन भनेर पनि भने कतिले। नेपाली सेना मात्रै संसारमा एउटा यस्तो सेना हो जसको सबैभन्दा धेरै विश्वसनीयता युएनको शान्ति सेनामा छ। यसलाई सरकारले सञ्चालन गर्ने पहिला आदेश नदिकन डाइरेक्ट बाहिर निस्क्यो भने युएनले पनि त्यो लिस्टबाट हटाइदिन्छ नेपाली सेनालाई। त्यो सबै इन्टरनेसनल प्रोटोकलहरू कायम राखेर नेपाली सेनाले सरकारको सबै अनुमति कुरेर बस्यो, त्यसकारण ढिला भयो एउटा कुरा। अर्को कुरा, नेपाली सेना मात्रै यस्तो हो जसले भइरहेको व्यवस्था अन्त्य गर्न कहिल्यै पनि आफैले इनिसिएसन लिएन, तर दलहरूले आफैले ल्याएको संविधान संसारको सबभन्दा राम्रो भन्थे 47 सालको, आफैले ल्याएको संविधान अन्त्य गर्न मान्छे मारे, यिनीहरूले आफैले ल्याएको संविधान अन्त्य गर्न चाहिँ जनतालाई उचाले, तर नेपाली सेनाले कहिले त्यस्तो गरेन। अब सुन्नुहोस्, नेपाली सेनाले कहिल्यै पनि जनता उठेपछि नेताको साथ दिएन, जनताको साथ दियो र बरु नेतालाई केही गरेन, जनतालाई उसले साथ दियो।